जो किचनमा चिम्नी हुन्छ, चिम्नीको त्यो तपाईँको फिल्टर हुन्छ नि, फिल्टर साफ गर्नलाई एकदम सजिलो हुने रहेछ, आसानी जाने रहेछ है यो हार्पिक है। जस्तै हजुर गर्नुहुन्छ भने साँझ खानासाना पकाएर भ्याएपछि साँझ हार्पिक एउटा जस्तै एउटा बाटामा हाल्नुहोस् होइन, 5-6 टोपा हार्पिक हालेर घोल्नुहोस्। अनि चिम्नीको फिल्टर निकाल्नुहोस्। फिल्टर त मैले जस्तै हिजै भिजाएको है साममा, हेर्नु यी यस्तो छ है चिम्नी, यी यस्तो छ, यी यता फोकस गर्छ, यी यस्तो छ भने त यस्तो छ यो चिम्नी। मैले हिजै भिजाएर राखेको है, हिजो भिजाएको हेर्नु त, यी केही गर्नै परेछ नि तपाईँको। यी मेरो हातैले गइराखेको छ, यी एकदम तेल पुरा हामीले किचनमा के के बनाउँछ नि तेलहरू सबै हुन्छ नि हो, त्यसले गर्दा यस्तो हुने रहेछ। यी हेर्नु, यी यति केही गर्नु पर्दैन हजुरहरूले, बस हार्पिक लिनुहोस्, नर्मल छ। यी यस्तो हार्पिक जो हजुरहरूले टोइलेटमा युज गर्ने हार्पिक लिनु होला, यो हार्पिक लिनु। अनि यस्तो बाटामा जो यो फिल्टर हाल्ने हिसाबले बाटामा 3-4 थोपा हार्पिक हालेर पानी हालिदिनु। अनि साँझको टाइममा, साँझ त खाना बनाउनु है, 12 घन्टा कति हुन्छ, साँझ मजाले चट्ट भिजाएर राखिदिनु। यसरी यहाँ पाउँछ, यसरी भिजाएर राखिदिनु। यसरी भिजाएर राखेपछि बिहानमा यसरी साफ गर्नुहोस् है। यी मैले हेर्नु नि हिजो भिजाएको, यी मैले यसरी साफ गरेर यी मजाले गर्छ हेर्नु, यी हेर्नु, यी पुरै गयो, यी हेर्नु, पुरै गइराखेको छ, यी हेर्नु, यी पुरै गयो। ल हुन्छ, ल हजुरहरूले यस्तै गरेर गर्नु होला। ओके।